This is my brother's house. अनि आज म यहाँनिर आएको छु दाईको घरमा। दाई कोरिया हुनुहुन्छ, भाउजू धरानमा, छ्यामा भाइ चप्पनमा हुनुहुन्छ। ल welcome welcome गरेको बहिनी। आज हामी यहाँ आउनुको मेन रिजन भनेको हामी ड्रागन फ्रुटको बिरुवा लिन आएको। छोड्दैन, के हो, चाबी चलिरहेको छ। ड्रागन फ्रुटको बिरुवा लिन आएको। अनि अब ड्रागन फ्रुटको बिरुवा लिएर हामी जान्छौँ। कसम, यो बाइक यस्तो भएर थन्किरहेको छ यार। सिएट सिएट बुलसिएट। ल चाबी खोल। यता के छ? फुलको बिरुवाहरू कसले गोडिदिनु भयो? यो फुल दामी भएछ त। यो फुल त अम्बक पनि यत्रो भइसकेछ, मटर पनि बिग्रिसक्यो क्यार। चोर चाहिँ यतातिर लाग्दैन रहेछ, लाग्नु चाहिँ हाम्रोतिर त चोर लाग्छ नि त। यसरी मटर नाङ्गै बाहिर छोड्यो भने त उडाइन्छ मटर लाइन। ए पङ्चर भयो कि के हो? ल आज अर्ली इन the morning सत्यको पसलमा पनि मान्छे छैन र हामी दुईजना फेरि काम गर्ने स्टाफहरू पनि हुनुहुन्छ। त्यही भएर हामी चाहिँ आएको छौँ आज यसलाई लिएर। यसले पनि रुममा लगेर रोप्छु भन्दैछ ड्रागन फ्रुट।
यहीँबाट।
अनि आज ड्रागन फ्रुटको बिरुवाहरू छाट्ने बेला पनि भएको छ यहाँनिर। यो किचनको चाबी खोल्नुपर्छ, किचनबाट चक्कु लगाउनुपर्छ ल काट्नलाई। मेरो छोरीको चप्पल टुडुक टुडुक। यहाँनिर अस्ति मैले पानी यस्तो गरिदिएको थिएँ, अब फेरि आज पनि यसलाई म पानी भरिदिन्छु यहाँ बाहिर भएर। अब फेरि यो मर्दैन अब होइन?
मर्दैन, टाइम टाइममा पानी हाल्नुपर्छ।
किचन चाहिँ बाफिएर यस्तो गनाएको थियो अस्ति पनि, छिरिसक्नु छैन गनाएर। बाफिएर चक्कु नै छैन त है। Here it is. एकछिन हावा खाओस् यसले पनि लाइन। ल समात।
मोबाइल।
राम्रोसँग समात। Come on. Come on, baby. Cool, baby. ओइ, कति आज पाकिरहेको भए त कति खुसी हुन्थ्यो होला है।
हो।
अस्ति हामीले थोरै टिपेन यहाँनिरबाट। यसलाई बाँधिदिएर पनि जाउँ न।
फलेको छ यहाँ।
यसलाई तारले नि बाँधिदिएर पर्छ। अब यो यहाँ यो मेन, अब यो मेन हाँगा यहाँ कहाँ छ हेर, मेन हाँगा यहाँ छ होइन। अब यसको बिरुवा झिक्नुपर्ने हेर, यहाँ कतिवटा छ यहाँ, यता देखा त। यो मेन पार्ट आएको छ नि यो यहाँनिरबाट। अब योबाट यहीँ एउटा गएको छ, यहीँ एउटा गएको छ होइन। अनि वृद्धि हुँदैन क्या, यसरी विकास हुँदैन। अब यहाँ हेर्दा यहाँ पाँचवटाबाट छवटा गएको छ यहाँनिर। यो सबै हाँगा हो यो। कति छ कति। ल ओइ रोक्दै अब हामी एकछिन छिटो गरेर देखाउँछु तपाईँहरूलाई, सबै हाँगा छाट्छौँ। ए अस्ति नैदेखि सरसफाइ गरेको भए यति साह्रो हुँदैन थियो होला। होइन?
हो।
यसले त्यो ठुलो भइसक्यो कि यो झाँक्राहरू पनि। अहिले यति साह्रो यसको पकड भइसक्यो राम्रो रहेछ नि बन्डिङ। सफा गर्नु पनि दिँदैन यसले। यहीँबाट फलिरहेको रहेछ।
लो फलिरहेछ नि।
यो हेर्न, यो के हो? यसले सबै मल खाइदियो नि यसले। अनि ड्रागन फ्रुट त्यही भएर नसकेको कि। फेरि यसो तान्दाखेरि माटै आउनुहुन्छ पुरै पुरै जमिन। फेरि माटो यहाँको सबै माटो झिक्यो भने यसले फेरि माटै पाउँदैन। कति हुन्छ होला, कति फल्छ होला नि यो। यो सरसफाइ यसो पाएकोमा सबै मल यसले खाइदियो नि त माटोले। यो उसले झारले हो किन भन् त?
हो।
त्यो झार। मेरो दाइले रोपेको हेर। भइदिनु यता गुलिलो गुलिलो भएको पुरै संरक्षण गरिदिनु पऱ्यो दाइ नहुँदाखेरि होइन। के के हो भाइ?
हो।
ल अब यो फलेको खान्छ पनि फेरि भाइले नै नि त फेरि होइन। के के हो र?
खान्छ नि।
फलेको खाने पनि फेरि भाइ नै हो। तर काँडा चाहिँ बिजोग क्या भाइ, खतरै काँडा बिजोग। यो सानो सानोहरू कामै छैन, यो सानो सानोहरू सबै बिगार्छ मात्रै। एउटाबाट धेरै भनेको दुईवटा छोरी त हुँदो रहेछ, एउटाबाट छोरै छैन, एउटैबाट पाँच छवटा सातवटासम्म गएको छ यार यो बिरुवा। त्यही भएर यो नभएको। अब योबाट एउटा गइसकेको छ, यहाँबाट अर्को पनि गइसकेको छ यहाँबाट यो हाँगा।
यसलाई काटेन भने अब यता पनि हुँदैन, यता पनि उता पनि हुँदैन, धेरैको लोभ गऱ्यो भने। बुझिस् कुरा केटा? अब यो लामो छ, यो छोडिदिउँ, यसलाई छोडेर काटिदिउँ ल। अनि दुइटालाई चाहिँ बाँधेर अगाडितिर पठाइदिउँ मासतिर। यो जान्छ एउटा मासतिर यसरी, अनि त्यो जान्छ एउटा मासतिर हो।
हो।
यो एउटा गइसक्यो, यो एउटा गइसक्यो भनेपछि यो काटिदिँदा हुन्छ। तर यसको फल लागेको छ भनेपछि यो काटिदिउँ ल। यो कहाँको कतिवटा सँगको यसको भाग?
त्यो माथि जानु।
सबैले बाँध्ने बेला चाहिँ ल, दुईजना मिलेर। यो कुनको भाग हो है? हेर कता पनिबाट आएको छ यार। यो मुनिको कामै छैन, यो मुनिबाट आएको यही यसकै हो, यसको शाखा हो। यसको पनि कामै छैन। यो त्यो म आउँछु ल तिमीलाई ल। यो लगभग लगभग तयार हुँदैछ, अब यसलाई बाँध्छ भने काम गर्छ।
यिनीहरू सबै रोपिदिने हो कि?
अघि चाहिँ कस्तो थियो, अहिले हामीले बाँधेर यसलाई यस्तो बनाइसक्यौँ। अनि यत्रो पिस निक्लिएर चाहिँ लगेर म रोप्छु तल घरमा लगेर। यति धेरै फलिरहेको छ, यो बाक्लो छोड्नु त भएन थियो, तर पनि फलोस् भनेर पातलो पातलो, जति बाक्लो छोड्यो त्यति सानो सानो हुँदो रहेछ, जति पातलो छोड्यो ठुल्ठुलो हुँदो रहेछ। गोडेर सत्यले यतातिर दामी बनाएको छ चिटिक्क। यो झार किन नखलेको तैँले मजाले है? उख्लिएन यो मासाले, तेरो बल त नरहेछ क्या।
बलै छैन यार, जिउ हात दुखिरहेको छ पुरै।
यति सरसफाइ गरियो, अब यहीँ जम्मा गरिदिएको यो फोहोर। पानी नै पानी यहाँ जमेको छ र यहाँ चाहिँ यस्तो खालको हालिदिएको, यो झ्यार जाग्दैन तल यहाँनिर। यसलाई यहाँ छोडिदिएको, यो चाहिँ लडाउँदैन हावाले, यो हाइटी पनि छ। अनि यसलाई थप थाक्रा भएन, त्यही भएर मुनतिरै झर्छ भनेर यो मासतिर आएकोलाई इँटा राखेर यसरी थाक्रा बनाइदिएको। मुनतिरकोलाई माथिबाट झर्दा, माथिबाट मुनतिर झर्दाखेरि ठ्याक्क हुन्छ भनेर यो गमला भुइँमा हुनुभन्दा बरु माथि हाइटमा होस् भनेर गोडमेल गरेर राखिदिएको। यो झ्यार आउँदै आएन। कचेले त है, कचेले रहेछ त। तैँले उखाल्नु नजानेकोलाई म यसो आइडिया लगाएर उखाल्छु। फास्टले समात क्यामेरा। तैँले नजानेको होइन? ल समात।
त्यहाँनिर कति हेराउँछस्?
कराउँदा म कराइहाल्छु नि। यसरी गर्छस् कि भनेर दिएको कि तँलाई। अब यो बाँच्छ त अब यो देखिस् तरिका,
ए बाँच्दैन ल। सुरेन्द्र सम्पाङ राई,
देखिस्।
आज तिमी ध्यानसम्म देखिरहेको छौ म्याक्स।
नभन्न अब काम गर्ने मान्छेलाई। देखिस् अब यो चाहिँ झ्याक्रा यहाँ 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 यसको जरा, यसको जरा यसरी निकाल्ने, यसरी काटेर।
आज त आज एउटा केटी पटिहाल्छ मजाले।
तँलाई अघि यसरी काट्छु भनिदिएको, तैँले आइडिया नरहेछ केटा।
ल मैले यो
तँलाई कच्याइदिएको थिएँ मैले मासलाई।
कच्च्याइन यो दिएको थियो, अच्याको लागि अर्को दिएको थियो, त्यो फाल्नको लागि।
आइडिया पुऱ्याएर गर्नुपर्छ, आइडिया पुऱ्याएर। रेडी भयो अब, यो फिनिस भयो। अब अर्को आउँदाखेरि खाने बेला भइरहेको हुन्छ, हेर्दै जा।
ल अहिले आउने कति महिनामा?
हामी आउनुभन्दा अगाडि छ्यामाहरूले आएर, पल्लो घरे मान्छेहरूले आएर उडाइदियो भने के जान्नु, होइन भने पल्लो घरे मान्छेहरूले उडाउनु भएन भने के हाम्रो हातमा पऱ्यो भने हामी अवश्य आउनुपर्छ खानुलाई। यहाँबाट छ गनिराखौँ ल, यहाँबाट यहाँ यतातिर गर्ने सबै गर्नु त।
एउटा
यसलाई पनि बाँधिदिउँ न है, के गरेको छ तैँले यार?
2 3 4
यो डोरी दादाले लगभग बाँध्नै राख्नुभएको होला जस्तो लागिरहेछ मलाई।
5 6 7 8 9 10 10 11 12, अब 13वटा छ यार।
त्यो मार्दा एकछिन यो बाँधिदिउँ। मार्दा एक घन्टा लाग्यो लागेन? अलिक लाग्यो।
लाग्यो
ल एक घन्टाको हामीले यसलाई पनि छाड्दैन है। कति चक्कु ल्याएर कुन खालको यो? इस यतातिर राखिदिएको, त्यहाँ हावाले उडाउँछ भनेर यसले ल्याङ ल्याङ गरेको गरेर त्यही भएर यतातिर ल्याएर राखिदिएको। ल अब चाहिँ यहाँबाट मुनतिर झर्दाखेरि अब आफै थाक्रा हुन्छ। यसलाई अब अर्को गमलामा सार्ने। यहाँ यो उता यो छुटेको
यो।
यस्तो बनाइयो, बल्ल बल्ल सफा चिटिक्क बनायो। अघिसम्म घिनलाग्दो थियो, हेर्दै घिनलाग्दो। दामी भयो दामी। अब यो बिरुवा लगेर रोप्छु म। अब त्यसलाई अर्कोचोटि डोरी हाल्नु आउँदा ठ्याक्कसँगले डोरी माथितिर पुग्छ त्यो बिरुवाहरू। गमला काट भाइ, सिमेन्ट काट।
मान्छे मेहनती र परिश्रमी हुनुपर्छ क्या केटा, बुझिस्? बुझिस्? अनि यो चाहिँ हाम्रो चप्पनको पिकनिक स्पोट हो, साकेला थानको। ऊ यहाँबाट welcome gate उतानिर छ। यो चाहिँ ढिम्की मन्दिर, त्यो हाम्रो भ्यू पोइन्ट जाने बाटो, भ्यू डाँडा जाने बाटो, माथि भ्यू टावर जाने बाटो, उहाँनिर प्याराग्लाइडिङ गर्ने ठाउँ उहाँ छ स्पोट है। अनि यो ढिम्की मन्दिर, यहाँ बरुवा पुल छ, ठुलो पुल। अहिले यो हाम्रो डाक्टर रणशेर राई समाधि स्थल जाने बाटो यतातिर छ। अब हामीलाई भोक लाग्यो, अब जाउँ ल।
ल।
ल बाई गर्दै ड्रागन फ्रुट ल बिरुवालाई।
Bye bye बे।
ल समात। ऊ त्यहाँ हेर्दा कस्तो झाडी रहेछ। हामी आएको ल। ओके। अब यो पछि फेरि ठुलो भयो भने यो पिपलको बिरुवा उखाल्नु गाह्रो हुन्छ नि त, होइन? यो हेर त, यो नउख्रिने भइसकेको छ पिपलको बिरुवा यहाँ।
हाम्रो केटो तर सरसफाइमा काम पनि गर्छ, जेसुकै होस्।
यो पिपल त नआउने भइसकेको छ केटा। अम्बकको बिरुवा कहाँ के गरे यो चरा खाएर हगो होला है आएर। एक राउन्ड घुमिसकेको छैन यो झ्यारी। यो पाइपै मकिसकेको जस्तो। यो अम्बक बिरुवा, अम्बकै अम्बक के गर्नु। त्यो भिडियो मार्दै।